मैले मेरो बुवा आमा गुमाएको पीडामा म त्यतिखेर साँच्चै भनौँ भने मेरो बोल्न सक्ने म बुवा आमाको पीडाले विक्षिप्त भएको बेलामा म यो घटना घट्यो होइन। म गएँ,
दशौं वर्षसम्म एउटा महिलाले न्याय पाउँदैन भने ल अहिलेको न्यायाधीशहरू त होइन चोर डाका नै रहेछन् भने थाहा भयो क्या। के न्याय दिएछ 10 वर्ष दशौं वर्षसम्म एउटा महिलाले यसरी रोडमा आएर रुन पर्छ भने के न्यायलाई के न्यायाधीश भएर बसेका के?
मेरो
सबै पैसा कमाउ एउटा धन्दा त रहेछ नि।
नेपाल सरकारवादी मुद्दा भनेर मैले जब अदालतमा प्रशासनमा मैले पाइलो टेकेँ त्यो दिनदेखि मैले मानसिक यातनादेखि लिएर परिचय गुम्यो, भविष्य बर्बाद त भयो भयो, तर बाँच्न पाउने अधिकार पनि मबाट हनन भयो। मैले आज दुई गाँस खाएर बाँच्नको लागि पनि मलाई अधिकार म कहिले पाउने? मैले
त्यतिसम्म बनाउने त्यो अपराधीको नाम
नेत्र प्रसाद तिमसिना, कन्काई नगरपालिका।
कहाँ?
6 महिनाको बच्चा च्यापेर श्रीमती सङ्घर्ष गरिराखेको छ, श्रीमान हामी जस्तो महिलाहरूको जिन्दगी बर्बाद पार्दै हिँडिरहेको छ। अदालतले त्यसलाई नै लुकाउने, प्रशासनले त्यसलाई नै लुकाउने, संरक्षण दिने, मलाई अदालतभित्र छिर्न पनि नदिने। अदालतको ढोका हुन्छ, ढोकै बन्द हुन्छ भने हामी न्याय खोज्न कहाँ जाने? 3-4वटा सरकार आउँदै जाँदै गऱ्यो, तर आज मेरो कुरा कुनै ठाउँमा सुनवाई भएन र म आज रोडमा भोकै तिर्खै आउनुपर्ने अवस्था बाध्यता भयो।
यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यहाँ एकजना सामाजिक अभियन्ता हामीले देखिरहेका छौँ र पछिल्लो समय मिसन नेपालको महिला विभाग प्रमुख पनि रहेको छ जेनिसा बोहरा। उहाँ पनि यहाँ धेरै पीडितहरू हुनुहुन्छ यहाँ माइतीघर मण्डलामा। उहाँहरूको न्यायको लागि आवाज उठाउनको लागि यहाँ आउनु भएको छ। उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हुन्छ हजुर, आराम हुनुहुन्छ नि?
हजुर, धेरै समयपछि परिवर्तन मिडियामा तपाईँसँग कुराकानी गर्न पायो ठ्याक्कै माइतीघर मण्डलामा।
Thank you so much बहिनी, भाइ।
आज तपाईँ यहाँ आउनु भएको छ होइन, तपाईँ त एउटा सामाजिक अभियन्ता जसले धेरै विषयवस्तुहरूमा आफ्नो आवाज बुलन्द पनि गर्दै आउनुभएको छ र धेरै पीडितहरूको न्यायको लागि पनि तपाईँ लडिराख्नु भएको छ, त्यो हामीले देखेका पनि छौँ होइन।
हजुर हजुर हजुर
र यति धेरै पीडित देखिराख्नु भएको छ तपाईँले, विभिन्न थरीका पीडितहरू छन्, कोही सहकारीबाट पीडित, कोही श्रीमानबाट पीडित होइन, कोही आफ्नै श्रीमान न्यायाधीशबाट पीडित होइन, कोही परपुरुषबाट पीडित, यस्ता धेरै समस्याहरू छन्।
हजुर हजुर
तपाईँले त्यहाँ बुझि पनि राख्नुभयो होला अघिदेखि होइन।
हजुर,
के लाग्यो यो समस्याहरू देख्दाखेरि अनि तपाईँले उहाँहरूलाई के भनेर सान्त्वना दिनुभएको छ?
धन्यवाद त्यसको लागि। अब यस्तो म त भर्खरै भर्खरै यहाँ बोल्दै त म पहिलादेखि नै आएको थिएँ, थाहा छ हजुरहरूलाई पनि होइन। त कस्तो भने यहाँ धेरै मैले यो ठाउँमा म यो जब यो मिसन नेपालमा जोइन भएँ, म पहिलादेखि नै जोइन थिएँ, तर एउटा महिला प्रमुखको एउटा मलाई जिम्मेवारी दिँदाखेरि मलाई खुसी पनि लाग्यो र त्यसमा जोडिन आउँदाखेरि धेरै पीडितहरू जोडिनु भयो कि मसँग आज पनि 5-6 जना यहाँ हुनुहुन्छ। उहाँ त पीडितको मम्मी हुनुहुन्छ र उहाँ पीडितहरू हुनुहुन्छ, प्रायः छैन आमा पीडित हुनुहुन्छ, उहाँ दिदी पीडित हुनुहुन्छ, उहाँ चाहिँ बलात्कार केसमा रेप केसको हुनुहुन्छ र यता चाहिँ उहाँलाई चाहिँ झुकाएर जग्गा सग्गा गरिदिन्छु भनेर यहाँ आमा हुनुहुन्छ होइन। 5 जना पीडित जोइन हुनुभयो, 6 जना भनौँ न। तर यस्तो हो कि हाम्रो कानुन नै फितलो भएपछि कसरी न्याय पाउनु? गरिबका छोराछोरी होइन, श्रीमतीहरूले गल्ती गर्थे भने पक्कै पनि गरिबका श्रीमतीहरू, छोरीहरू, छोराहरू जेल चलन भइसक्थे। तर यहाँ अलिकति गरिब परिवारको चाहिँ लुटेर यो लुटी खाने धन्दा भएको कारणले नै तर हाम्रो दिदीबहिनीहरूले न्याय पाउनु भएको छैन के। तर हुन त महिलालाई अहिले धेरै अलिकति फ्लेक्सिलिन दिएर अलिकति ऊ नै भएको हो कि जस्तो लाग्छ। तर मेरो विचारमा हेर्दाखेरि यहाँ धेरै पीडितहरू देख्छु म, कहिले आएर खाजाहरू दिन्छु, कहिले अब चिया खान, अहिले पनि उहाँहरूलाई मैले चिया खान लानु लगाएको होइन। तर कस्तो भने धेरै न्याय नपाएर के न्याय नै बिगेछ कि, तर गरिबले त गरिब चाहिँ मरेको मरे हुने भए, धनी चाहिँ पैसाहरू लिने धनी भएको भए।
धनी भएको भएकै भनेपछि कानुन नै फितलो भएको कारणले नै न्याय यो अन्यायमा धेरै पर्या हो।
तर हेर्नुहोस् त कानुन फितलो नै भएर हो कि यो हो। तर यो गणतन्त्र, अहिलेको गणतन्त्र मलाई कस्तो लाग्छ भने अहिलेको गणतन्त्र त मलाई त राम्रै लाग्दैन क्या। हेर्नुहोस् है, जहाँ पनि भ्रष्टाचारै गरेको छ, जहाँ पनि भ्रष्टाचारै गरेको छ। तर अहिलेको उसमा चाहिँ हेर्नुहोस् है, आमा हेर्नुहोस्, अहिले उहाँ नै हेर्नुहोस् न, एउटा आमा बुढी आमा हुनुहुन्छ यहाँ। बुढी आमाले अहिले हेर्नुहोस् है, यस्तो आमाले अहिले अदालतमा मुद्दा लड्ने हो त? मुद्दा लड्नु पर्ने हो त उहाँ आमाले? होइन नि। आज वास्तवमा उहाँलाई त न्याय दिन पनि नि, वर्षौँदेखि आमा यो रोडमा हिँड्न पर्ने अवस्था कसले बनायो त? अदालतले हो क्या यो। कति वर्ष भयो अहिले?
10 वर्ष भयो।
ल दशौँ वर्षसम्म उहाँले न्याय नपाउनु भने मैले अनि कसरी हामीले कुन तरिकाले हामीले के अरे गणतन्त्र भन्ने के?
पक्कै पनि दर्शकवृन्द उहाँ रोइराख्नु भएको छ है।
नरुनु तपाईँको लागि होइन, म एउटा आन्दोलन म धेरै आन्दोलन गर्छु र
10 वर्षसम्म उहाँ लडिराख्नु भएको छ, हेर्नुहोस् त सडकमा लडिराख्नु भएको छ उहाँ।
मैले जुन बेला मैले मेरो बुवा आमा गुमाएको पीडामा म त्यतिखेर साँच्चै भनौँ भने मेरो बोल्न सक्ने म बुवा आमाको पीडाले विक्षिप्त भएको बेलामा म यो घटना घट्यो होइन। तर मैले यो
नरोकिन भन्नु, नरोकिन
नेपाल सरकारवादी मुद्दा भनेर मैले जब अदालतमा प्रशासनमा मैले पाइलो टेकेँ त्यो दिनदेखि मैले मानसिक यातनादेखि लिएर होइन यति धेरै मैले यो भयो।
गणतन्त्र त गणतन्त्रमा थुकिदिन्छु के, गणतन्त्रमा थुकिदिन्छु।
तर तर मलाई धेरै ठाउँमा मानसिक प्रशासनमा गएँ,
म यस्तो गर्दा त म थुकिदिन्छु। 10औं वर्षसम्म एउटा महिलाले न्याय पाउँदैन भने ल अहिलेको न्यायाधीशहरू त होइन चोर डाका नै रहेछन् भने थाहा भयो क्या। के न्याय दिएछ 10 वर्ष 10औं वर्षसम्म एउटा महिलाले यसरी रोडमा आएर रुन पर्छ भने के न्यायलाई के न्यायाधीश भएर बसेका के? सबै पैसा कमाउ एउटा धन्दा त रहेछ नि। पैसाको भोलि लगेर के गरिदिनु भने 10-12 लाख बरु म खोजिदिन्छु, लगेर दिनुहोस् होइन, तपाईँको भोलि नै हुन्छ।
मेरो
त्यो हुन्छ कि अदालतमा चाहिँ बिकाउ धन्दा हुन्छ यो अदालतमा।
परिचय गुम्यो, भविष्य बर्बाद भयो। आज परिचय गुम्यो, भविष्य बर्बाद त भयो भयो, तर बाँच्न पाउने अधिकार पनि मबाट हनन भयो। मैले आज दुई गाँस खाएर बाँच्नको लागि पनि मलाई अधिकार म कहिले पाउने? मैले
तपाईँलाई यतिसम्म बनाउने त्यो अपराधीको नाम भनिदिनुहोस् त।
नेत्र प्रसाद तिमसिना, कन्काई नगरपालिका।
कहाँ
मान्छे मैले 5 वर्ष लगाएर मैले जेल हाल्दाखेरि पनि 1 वर्ष पनि नबसी निक्ल्यो। अदालतमा किन निक्ल्यो भनेर मैले प्रश्न सोध्न जाँदा उल्टो मैले उहाँहरूकै गाली खाएर मैले निक्लेर यही माइतीघर मण्डलामा मैले रात बिताएर खोइ कतिमा त्यो मलाई केही थाहा छैन।
निस्के चाहिँ कति पैसा धरतीमा निस्क्यो त्यो? त्यसको सबै अङ्ग काटिदिन पर्ने, त्यतिखेर हामीले थाहा पाएनौँ कि अङ्ग त्यसको सबै काटिदिन पर्ने, अनि ठिक ठाउँमा आउँथ्यो।
अनि
तपाईँलाई जुन रेप गरेको थियो होइन, त्यो सबै प्रमाणहरू थियो?
अहिले अपराधीले के गर्यो भन्नुभन्दा पनि मैले चाहिँ अब के भने महान्यायाधिवक्तादेखि लिएर उच्च अदालत, सर्वोच्च अदालतमा त न्याय पाउन बाँकी नै छ, विचाराधीनमा छ होइन। त्यो त्रुटि फेरि नहोस्, तर जिल्ला अदालत र उच्च अदालतबाट चाहिँ मैले अब प्रश्न तेर्स्याएँ। मैले महान्यायाधिवक्ता विरुद्ध पनि मैले प्रश्न तेर्स्याएँ। म दुईवटा कुरा खोज्छु, मेरो परिचय के हो। म एउटा मेरो जन्म घरदेखि म लड्दै आउँदाखेरि यो घटना घटेको हो। न्यायको लागि मैले जन्म घरसँग पनि लड्दै थिएँ म त्यतिखेर होइन। मैले त्यो कुरा पनि तेरो माइती कस्तो छ भनेर मलाई प्रश्न सोध्नुभन्दा पनि अदालतले दिने न्याय हो, माइतीसँग किन सरोकार छ, मेरो माइती जस्तो सुकै होस् होइन। तर ठाउँ ठाउँमा त्यसका प्रश्न तेर्स्याइयो, वकिल कार्यालय गयो, त्यहाँ पनि दबाब गरियो, मेरो सूचनाको हक, गोपनीयताको हक आज केही पनि छैन मसँग। मैले बाध्य भएर मैले आफ्नो गोपनीयतालाई भङ्ग गर्दै आज म सडकमा आएको छु होइन। म सुरक्षित छैन, कतिखेर के हुन्छु म छैन, मेरो परिवार सुरक्षित छैन होइन। आज म खुल्ला आकाशमुनि 5 दिन 5 दिन मैले भिजेर लड्दाखेरि पनि आज गृह मन्त्रालयमा म ढोका ढकढकाइरहेको छु। मलाई न्याय नपाउन्जेलको लागि मलाई बचाइदिनुहोस्, मलाई आर्थिक सहयोग गर्नुहोस् भनेर म एक एक गरेर आफ्नो हैसियत गुमाएर उहाँहरूको ढोकामा जाँदा आज पनि फोन उठाइदिनु भएन होइन। उहाँ समक्ष पनि यो कुरा जाओस्, गृहमन्त्रीज्यू होइन हुनुहुन्छ एउटा
बोलाउँछु भन्ने भेट्दा त्यहाँ गए के अरे हामीले घरबाट फोन गर्दा फोन उठाउँदैनन्।
होइन। अनि फोनै उठाउँदैनन्, अदालत गयो, पेशी सरेको सरै
पटक पटकै भइसक्यो मैले पनि।
तपाईँ कति वर्षको उमेर हुनुहुन्छ तपाईँ यस्तो पीडामा पर्दाखेरि, तपाईँ पीडित हुँदाखेरि?
गर्छ। अहिले म त्यतिखेर 36 वर्षको उमेरमा म आफ्नो परिवारको लागि 12-13 वर्षको उमेरदेखि बाल मजदुर भएर मैले आफ्नो मजदुरीको लागि परिवारको लागि सङ्घर्ष गरेर लडेर आउँदाखेरि आज प्रायःजसो यौन शोषण र यौनकै विषयमा कति परिवारहरू खत्तम भएको छ, कति चेलीहरूले जीवन गुमाएको छ।
र हजुर कति वर्षको उमेरमा त्यो त्यस्तो यौन शोषणमा पर्नुभयो?
म 36 वर्षको उमेरमा, 36 वर्षको उमेरमा अनि भनिन्छ ऊ पनि लगभग त्यस्तै 40-35 कति वर्षको थियो होइन।
36 वर्षको उमेर। त्यो व्यक्ति कति वर्षको थियो त्यो समयमा? 36 वर्षकै।
अनि भनिन्छ मिले मतमा मिले मतमा भनेर चाहिँ अब हामीलाई नै गलत लान्छना लगाउने बार्गेनिङ गरेको भनेर चाहिँ पेशेवर होइन।
मिले मतमा भएको थियो र त्यो सम्बन्ध
त्यो मिले मतमा कसरी हुन्छ?
जबरजस्ती गर्नुभयो?
ऊ अर्काको श्रीमान हो, ऊ म एउटा अविवाहित महिला हुँ होइन, अर्काको श्रीमान हो, ऊ 6 महिनाको बच्चा च्यापेर ऊ श्रीमती सङ्घर्ष गरिरहेको छ, श्रीमान हामी जस्तो महिलाहरूको जिन्दगी बर्बाद पार्दै हिँडिरहेको छ होइन।
ए, अर्काको श्रीमान त्यो मान्छे।
अनि अदालतले त्यसलाई नै लुकाउने, प्रशासनले त्यसलाई नै लुकाउने, संरक्षण दिने, मलाई अदालतभित्र छिर्न पनि नदिने। कतिचोटि म 73 सालमा म सर्वोच्च अदालत आउँदा मलाई फेरि फिर्ता गरेर मलाई उही पठाइयो पुनरावेदन नै। अनि फेरि 2 वर्ष रुँगेर उच्चको फैसला गर्दाखेरि सुरु सदर गरिदियो। अनि मैले पाउने जुन अधिकार एउटा अपराधीको जायजको आधारबाट मैले बाँचुन्जेली मैले अधिकार पाउनुपर्ने हो नि होइन। तर त्यो कुरामा अब म त सडकमा छु उसको कारणले गर्दाखेरि न समाजले नै न स्वीकार्यो होइन। अब परिवारको ढोका पनि बन्द भयो, आफन्तको ढोका पनि बन्द भयो होइन। मैले पाउने अधिकार के हो त? अदालतलाई थाहा हुँदैन, महान्यायाधिवक्तालाई थाहा हुँदैन भने कसलाई थाहा हुन्छ? यो प्रश्न कसलाई सोध्न जाने मैले? अदालतमा ढोका सिधै बन्द हुन्छ। किन अन्याय पर्यो भनेर अदालत जाने, अदालतको ढोका हुन्छ, ढोकै बन्द हुन्छ भने हामी न्याय खोज्न कहाँ जाने? यो प्रश्न अहिले जुन धेरैवटा सरकार आयो, धेरैवटा 3-4वटा सरकार आउँदै जाँदै गऱ्यो, तर आज मेरो कुरा कुनै ठाउँमा सुनवाई भएन र म आज रोडमा भोकै तिर्खै आउनुपर्ने अवस्था बाध्यता भयो।
अरू सङ्घ संस्थाहरू पनि छन् होला नि त, सोध्नुहोस् न।
हजुर, सङ्घ संस्था छन्, माइती नेपाल छ, महिला आयोग छ होइन, सबैतिर मैले नगएको राष्ट्रपति निवासदेखि लिएर
जानुभयो? कसैले पनि तपाईँको कुरा सुनवाई गरेन कि के हो?
राष्ट्रपति निवासमा पेसेको मैले एउटा न्यायको पत्र भनेको नगरपालिकाको डस्टबिनमा पुगेर मैले भेटाएँ। खै न्याय नेपालमा किन सबैले के अरे होइन, एउटा भनिन्छ धेरैजनाले वकालत गरेको मैले यो यौन शोषणको विषयमा, बलात्कारको विषयमा मैले धेरै कुरा धेरैजनाबाट मैले सुने।
राष्ट्रपतिले त कसलाई पनि न्याय दिएको छ।
तर के भन्यो भने बार्गेनिङ गर्ने, महिलाले चाहेन भने कसैले बलात्कार गर्न सक्दैन भने के त 3 वर्षको बच्चाले बलात्कार चाहेको हुन्थ्यो उसले, होइन? अनि 70 वर्षको आमालाई बलात्कार गरेर पुलमुनि फाल्दाखेरि के 70 वर्षको आमाले चाहिँ एउटा बाँचुन्जेली समान इज्जत समान अधिकारले बाँच्न पाउने अधिकार छ कि छैन? उमेरको हिसाबले किन बार्गेनिङ गरिन्छ? हो, बाल शोषण, बच्चालाई बलात्कार गर्नु बेग्लै हो होइन? उसले एउटा यौनको विषयमा उसलाई एउटा केही पनि थाहा हुँदैन, त्यो एउटा ठुलो अपराध हो। तर त्यो पनि एउटा उमेर पुगेर एउटा नाति नातिनाको हजुरआमा भएर पनि बलात्कारको पीडा सहेर आज मृत्युवरण गर्दाखेरि किन अदालतले कहिले पनि अपराधीलाई चाहिँ एक दिन दुई दिन राख्न जेलमा नसक्ने, पीडितलाई चाहिँ लगेर के अरे सेफ हाउस किन? म आज पीडित भएँ, मलाई सेफ हाउसमा लगेर म सेफ भएँ कि म कैदी हुन्छु त्यो मलाई थाहा छैन, तर अरू महिला मलाई पनि त त्यसै गरेर सुरक्षा दिन सक्नु पर्यो नि, होइन?
हजुरलाई कुनै त्यस्तो सेभ गरेनन्, कुनै पनि संस्थाले सेभ गर्नु भएन, सङ्घ संस्थाले सेभ गर्नु भएन?
यो होइन, म हो सेफ हाउसमा म सेफ हाउसमा जाने आश्रमको मेरो लडाइँ होइन, इज्जतको लडाइँ हो। म समाजमा बसेर त्यही समाजमा जन्मेको हुर्केको बाँचिन्जेली त्यही समाजमा बसेर लड्छु। मेरो के गल्ती छ, म अन्यायमा परेँ भन्नु
भनेपछि उहाँ चाहिँ अब कुनै सेफ हाउस कुनै सङ्घ संस्थाले राख्यो भने चाहिँ यसरी खुलेर आफ्नो न्यायको लागि लड्न पाइँदैन भनेर पनि नचाहनु भएको होला सायद उहाँ।
होइन। कतिलाई बन्धक बनाएर राखेको छ, मलाई पनि त्यही खालको 6 महिनासम्म राख्ने अनि रोडमा फ्याँक्ने म चाहदिनँ।
तपाईँ त्यो चाहनु भएन। तपाईँको अबको अन्तिम भन्नु न, तपाईँको चाहना चाहिँ के छ?
मेरो अन्तिम चाहना भनेको सर्वोच्च अदालतले चाहिँ उच्च अदालत र झापा जिल्ला अदालत जस्तो त्रुटिपूर्ण विवेकहीन फैसला नहोस् होइन। मैले दुईटा कुरा, मेरो परिचय के हो, मैले बाँचुन्जेली मैले कसरी बाँच्ने, म संरक्षित र सुरक्षित हुनु पर्यो होइन। अनि जस्तो ऊ एउटा समाजले लगाएको लान्छना चरित्र हत्यादेखि लिएर जहाँ गए पनि म असुरक्षित अपरिचित व्यक्तिबाट चाहिँ आक्रमणको प्रयास जहाँ जाँदा पनि हुनुपर्ने, मलाई यस्तो भयो भनेर प्रशासनदेखि लिएर अदालतसम्म चाहिँ म माथि यस्तो अन्याय हुन्छ, इज्जत त खोसियो खोसियो, आज बाँच्न पाउने अधिकार पनि छैन, लड्नको लागि पनि अदालतको ढोकाहरू बन्द हुन्छ भनेर मैले चाहिँ आफ्ना अन्याय परेका कुराहरू लिएर जाँदाखेरि साइकोलोजी भयो भनेर उहाँहरूले भनिदिँदाखेरि मलाई कस्तो कति दुःख लाग्छ होला। आज मलाई साइकोलोजी भएको छैन, छ कि छैन, म बिरामी छु कि छुइनँ, मलाई भोक लागेको छ कि छैन भनेर अदालतले कुनै दिन सोधेको छ मलाई? सोधेको छ? म सडकमा भोकै र तिर्खै हिँड्दा कुन दिन सोधेको छ मलाई अदालतले? आज के अरे गोपनीयता कायम गरेर हक सबै कुराहरू चाहिँ त्यसरी हामीलाई कुनै कुराको हामीलाई उपलब्ध गराएको छ त अदालतले? कुनै ठाउँमा अदालतभित्र पस्छ भने वहीँ गएर भनिन्छ कि तपाईँ किन आउनुभयो यहाँ? अदालतमा पीडितको बहस होस्, जो गलत भए पनि त्यसको फैसला होस् भनेर लगिएको हो कि बार्गेनिङको लागि र त्यहाँ हामीले बदनाम गर्न गएको हो हामी? यो कुराको जवाफ आओस् अन्तिम मेरो।
हुन्छ।
नमस्कार।